चाणक्यलाई कौटिल्य, कौटल्य आदि नामले चिनिन्छ।
चाणक्यलाई कौटिल्य, कौटल्य आदि नामले चिनिन्छ।
लगभग ईसापूर्व 370 देखि 273 मा जन्मेका चाणक्य महान दार्शनिक, राजनीतिज्ञ, कूटनीतिज्ञ जस्ता विभिन्न नामहरूले चिनिन्छ।
लगभग ईसापूर्व 370 देखि 273मा जन्मेका चाणक्य महान दार्शनिक, राजनीतिज्ञ, कूटनीतिज्ञ जस्ता विभिन्न नामहरूले चिनिन्छ।
उनले अर्थशास्त्र, राजनीति, अर्थनीति, कृषि, समाजनीति आदिका महान ग्रन्थहरू रचना गरेका थिए।
उनले अर्थशास्त्र, राजनीति, अर्थनीति, कृषि, समाजनीति आदिका महान ग्रन्थहरू रचना गरेका थिए।
अर्थशास्त्र मौर्यकालीन समाजको दर्पण मानिन्छ।
अर्थशास्त्र मौर्यकालीन समाजको दर्पण मानिन्छ।
विष्णु पुराण, भागवत आदि पुराणहरू तथा कथा सरित सागर आदि संस्कृत ग्रन्थहरूमा त चाणक्यको नाम आएकै छ।
विष्णु पुराण, भागवत आदि पुराणहरू तथा कथा सरित सागर आदि संस्कृत ग्रन्थहरूमा त चाणक्यको नाम आएकै छ।
सँगै बौद्ध ग्रन्थहरूमा समेत चाणक्यको कथा भेटिने गरेको छ।
सँगै बौद्ध ग्रन्थहरूमा समेत चाणक्यको कथा भेटिने गरेको छ।
बुद्ध घोषद्वारा बनाइएको विनय पिटकको टीका तथा महानाम स्थविर रचित महावंशको टीकामा चाणक्यको वृत्तान्त दिएको छ।
बुद्धघोषद्वारा बनाइएको विनय पिटकको टीका तथा महानाम स्थविर रचित महावंशको टीकामा चाणक्यको वृत्तान्त दिएको छ।
चाणक्य तक्षशिला वर्तमान समयमा पाकिस्तानको रावलपिण्डी नजिकका निवासी थिए।
चाणक्य तक्षशिला वर्तमान समयमा पाकिस्तानको रावलपिण्डी नजिकका निवासी थिए।
चाणक्यको जीवनका घटनाहरूको विशेष सन्दर्भ मौर्य चन्द्रगुप्त शकको राज्य प्राप्तिसँग रहेको छ।
चाणक्यको जीवनका घटनाहरूको विशेष सन्दर्भ मौर्य चन्द्रगुप्त शकको राज्य प्राप्तिसँग रहेको छ।
चाणक्य त्यस समयका एक प्रसिद्ध विद्वान थिए।
चाणक्य त्यस समयका एक प्रसिद्ध विद्वान थिए।
उहाँको जीवन निकै सरल थियो भन्ने गरिन्छ।
उहाँको जीवन निकै सरल थियो भन्ने गरिन्छ।
उहाँ राजसी ठाटबाट भन्दा टाढा एक सानो कुटीमा रहन्थे।
उहाँ राजसी ठाटबाटभन्दा टाढा एक सानो कुटीमा रहन्थे।
कौटिल्य अर्थशास्त्रको आर्थिक दर्शनका योगदानबारे प्रशंसा गर्दै पश्चिमी लेखक रोजर बोसले लेखेका छन्,
कौटिल्य अर्थशास्त्रको आर्थिक दर्शनका योगदानबारे प्रशंसा गर्दै पश्चिमी लेखक रोजर बोसले लेखेका छन्,
हिमालय शिखर टक्क उभिएझै हिन्दू दर्शनको फाँटमा कौटिल्य अर्थशास्त्र एक्लै सगरमाथा झैँ शिर ठडाएर उभिएको प्रतीत हुन्छ, किनभने यस दर्शनको सामान्य लक्ष्य राजनीति र शक्ति सञ्चय गर्नु होइन, मोक्ष प्राप्त गर्नु हो।
हिमालय शिखर टक्क उभिएझैँ हिन्दू दर्शनको फाँटमा कौटिल्य अर्थशास्त्र एक्लै सगरमाथा शिर ठडाएर उभिएको प्रतीत हुन्छ, किनभने यस दर्शनको सामान्य लक्ष्य राजनीति र शक्ति सञ्चय गर्नु होइन, मोक्ष प्राप्त गर्नु हो।
उनै महान दार्शनिक चाणक्यका प्रेरणादायी भनाईहरु यस प्रकार रहेका छन्।
उनै महान दार्शनिक चाणक्यका प्रेरणादायी भनाइहरू यस प्रकार रहेका छन्।
ज्ञानभन्दा ठुलो अर्को कुनै गुरु हुँदैन।
ज्ञानभन्दा ठुलो अर्को कुनै गुरु हुँदैन।
चाणक्य भन्नुहुन्छ, गुरु, मूर्ख, मित्र र स्वजनहरूसित बुद्धिमान व्यक्तिले व्यर्थ विवाद गर्नु हुँदैन।
चाणक्य भन्नुहुन्छ, गुरु, मूर्ख, मित्र र स्वजनहरूसित बुद्धिमान व्यक्तिले व्यर्थ विवाद गर्नु हुँदैन।
जो अरूको कल्याणको लागि काम गर्छ त्यही सत्पुरुष हो।
जो अरूको कल्याणको लागि काम गर्छ त्यही सत्पुरुष हो।
चन्द्रमाले जसरी उज्यालो दिन्छ त्यसैगरी सज्जनले प्राणीमाथि दया गर्नुपर्छ।
चन्द्रमाले जसरी उज्यालो दिन्छ त्यसैगरी सज्जनले प्राणीमाथि दया गर्नुपर्छ।
भोको भए पनि बाघले घाँस कहिले खाँदैन।
भोको भए पनि बाघले घाँस कहिले खाँदैन।
अधिक लोभ अधिपतनको कारण हो।
अधिक लोभ अधिपतनको कारण हो।
आफ्नो इच्छा अनुसारको नियम बनाउने शासक महान अत्याचारी हो।
आफ्नो इच्छा अनुसारको नियम बनाउने शासक महान अत्याचारी हो।
धनरहित हुँदैमा कसैलाई पनि निर्धन मान्न सकिँदैन।
धनरहित हुँदैमा कसैलाई पनि निर्धन मान्न सकिँदैन।
अपमान सहेर बाँच्नुभन्दा पैतालाको धुलो उत्तम हुन्छ।
अपमान सहेर बाँच्नुभन्दा पैतालाको धुलो उत्तम हुन्छ।
सुन्दर रूप, तरुण अवस्था र मधुरता यी तीन रूप नारी जातिको ठूलो बल हो।
सुन्दर रूप, तरुण अवस्था र मधुरता तीन रूप नारी जातिको ठूलो बल हो।
मानिस असल गुणले उत्तम हुन्छ, न कि उच्च आसनमा बसेर महलको छानामा बस्दैमा काग गरुड कहिले बन्छ र?
मानिस असल गुणले उत्तम हुन्छ, कि उच्च आसनमा बसेर महलको छानामा बस्दैमा काग गरुड कहिले बन्छ र?
आफ्नी श्रीमती, भोजन र धन यी तीन कुरामा सन्तोष मान्नुपर्छ।
आफ्नी श्रीमती, भोजन र धन यी तीन कुरामा सन्तोष मान्नुपर्छ।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
अहिलेलाई बिदा दिनुहोस्।
अहिलेलाई बिदा दिनुहोस्।
नमस्कार।